यस्ता बहिष्कृत व्यक्तिहरू जो भ्रष्टाचारमा लिप्त छन्, जो सुशासन गर्ने होइन कुशासन गर्नमा लिप्त छन्, त्यस्ता व्यक्तिलाई त बहिष्कृत कसले गर्नु पर्यो भने जनताले गर्नु पर्यो। हिजोसम्म त उनीहरूले हामीले राम्रो काम गरिरहेछौँ, हामीले सुशासन दिइरहेछौँ, हामीले भ्रष्टाचार गरेको छैन त भनेकै थियो नि। 22 गतेसम्म त भनेर हिँडेकै हो नि। हामीलाई कसले के गर्न सक्छ र, हाम्रो सत्ता अब अझ एकजना नेताले चाहिँ म भएन भने देशै चल्दैन, लोकतन्त्रै चल्दैन भनेर भन्नुभएको थियो। अर्को नेताले चाहिँ तपाईँको अब म प्रधानमन्त्री भएन भने यो मुलुकमा चाहिँ सुशासनै चल्दैन भनेर भन्नुभएको थियो, होइन? त उनीहरूले हिजो 22 गतेसम्म के के भने भन्दा पनि अब 22 गते पछि 23 र 24 गतेको चाहिँ यत्रो आन्दोलन भयो, विद्रोह भयो, होइन? त्यसपछि फेरि अब बिस्तारै उनीहरू चाहिँ नि होइन म चाहिँ कसले के गर्दो रहेछ भनेर भन्ने एउटा विषय हो। नेताले त्यो आफ्ना झोलेहरूलाई चाहिँ भनेर चाहिँ तर्साएर आफ्नो पकडमा राख्ने चाहिँ उनीहरूको आफ्नो कुरा होला। जो जनताले सजाय दिए हिजो 23 र 24 गते भाद्रको चाहिँ जुन आन्दोलनबाट सजाय दिए, त्यो सजाय दिएको व्यक्ति चाहिँ अब आउन सक्ने अवस्था विद्यमान छैन यही संविधान बमोजिम। कि यस्ता भ्रष्ट भएर प्रमाणित भइसकेका नेता, कार्यकर्ता, झोलेहरूलाई चाहिँ उम्मेदवार भए भने हामीले मत नदिएर, त्यसको विरुद्धमा मत दिएर राम्रो मान्छे, सुसूचित के अरे स्वीकृत भएको मान्छे, विद्वान, विद्वत र तपाईँको भ्रष्टाचार रहित, भ्रष्टाचार काम नगर्ने व्यक्तिहरूलाई चाहिँ हामीले मत दिनुपर्छ।
अहिले अन्तरिम सरकार बनेको छ, प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी महिला प्रधानमन्त्री बन्नुभएको छ। यहाँबाट सुरु गर्न चाहे, अन्तरिम सरकार तपाईँलाई कस्तो लाग्यो?
यो त कस्तो हो भने आन्दोलनबाट चाहिँ आन्दोलनले यो सरकार गठन गरेको हो र आन्दोलन चाहिँ यो जेनजी युवाहरूले नेपालमा धेरै भ्रष्टाचार भयो, व्यथिति भयो, सुशासन भएन र युवाहरूको अधिकार पनि खोसियो र एउटै व्यक्तिहरू पटक पटक चाहिँ तपाईँको फेरि फेरि एउटै व्यक्तिहरूले चाहिँ शासन गरे, त्यहाँ चाहिँ व्यथिति पनि भयो, भ्रष्टाचार पनि भयो भनेर चाहिँ उनीहरूले चाहिँ आन्दोलन गरे हुन्। त्यो आन्दोलनमा धेरै युवा साथीहरू, भाइ बहिनीहरू चाहिँ तपाईँको शहादत भए। त्यसको लागि चाहिँ एउटा चाहिँ दुःखको कुरा भयो। सरकार, तत्कालीन सरकारको एउटा चाहिँ के छ भने गैर जिम्मेवारपूर्ण काम भएको हुनाले धेरै युवा भनौँ बच्चाहरू चाहिँ शहादत प्राप्त गरे। यो हुनु हुँदैन थियो। ती शहादत प्राप्त गर्नेहरूलाई चाहिँ मेरो श्रद्धाञ्जली छ, हार्दिक चाहिँ श्रद्धाञ्जली छ। कुरा के हो भने अहिलेको सरकार भनेको आन्दोलनबाट ले खोजेको सरकार हो। हाम्रो नेपालको संविधान 2072 बमोजिम चाहिँ गठित राष्ट्रिय सभा छ, राष्ट्रपति हुनुहुन्छ, होइन? अब प्रदेशहरू छन्, होइन? स्थानीय सरकारहरू छन्, कानुन नियम छ, संविधानले स्थापित गरेको।
हजुर।
संविधानको ले अहिले संविधानले चाहिँ संसद विघटन गर्ने कुरा, अब संसदभन्दा बाहिरको व्यक्ति चाहिँ प्रधानमन्त्री भयो भन्ने कुरा चाहिँ संविधान बाहिरको हो भनेर चाहिँ आवाज उठिरहेको अवस्था विद्यमान छ। तपाईँले सायद भन्न खोजे पनि त्यही होला। यो जब विद्रोह हुन्छ, विद्रोह भएपछि पुरानो सत्ता, पुरानो सरकारलाई विस्थापित गरिन्छ र पुरानो विस्थापित गरे पनि त्यो विद्रोहले जन्माएकोलाई यही संविधान मान्दै हामी प्रतिनिधि सभा चाहिँ को सदस्य नभएको व्यक्ति पनि हामी प्रधानमन्त्रीमा चाहन्छौँ अथवा सरकार प्रमुख चाहन्छौँ भनेर विद्रोहीको तर्फबाट चाहिँ गठन भएको सरकार भएको हुनाले र यो सरकारले पनि, अहिलेको सरकारले, अहिलेको मन्त्रीमण्डलले म यो संविधान चाहिँ जुन नेपालको संविधान 2072 छ यसैलाई मानेर चाहिँ म शासन सत्ता चलाउँछु, यसैलाई मानेर चाहिँ फागुन 21 गते चुनाव पनि गराउँछु, होइन भनेर यो चाहिँ नि मन्त्रीमण्डलले स्वीकार गरेको विषय छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले एउटा चाहिँ नि रेलको लिक चाहिँ लिकमा चाहिँ नहिँडेर अलिकति चाहिँ तपाईँको लिगबाट चाहिँ रेल डाइभर्ट भए पनि अन्ततः चाहिँ रेल चाहिँ फेरि लिगमा चाहिँ आउनलाई चाहिँ उसले चाहिँ हर त्यही लिगभित्र रहेर म चाहिँ रेल कुदाउँछु भनेर चाहिँ भनिरहेको छ भने यसलाई चाहिँ आन्दोलनले स्थापित गरेको सरकारलाई संविधान विपरीत भनेर भनिहाल्न चाहिँ मिल्दैन। अब रह्यो कुरा संविधानले चाहिँ प्रतिनिधि सभाको सदस्य मात्रै चाहिँ प्रधानमन्त्री हुन्छ भनेर भनेको छ, त्यो लिग बाहिर गयो नि त भन्ने कुराहरू चाहिँ अहिले आम जनमानसमा उठिरहेको विषय छ। हो, त्यो चाहिँ के हुन्छ भने तपाईँको आन्दोलन नभएको अवस्थामा, विद्रोह नभएको अवस्थामा त्यो हो होइन, त्यो चाहिँ यो लिगभन्दा बाहिर गयो भन्ने कुरा चाहिँ हो। तर संविधानले भ्रष्टाचार गर्नुपर्छ, वितिथि गर्नुपर्छ, कुशासन गर्नुपर्छ भनेर भनेको पनि थिएन नि त। त यो चाहिँ के छ भने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुने भनेर चाहिँ संविधानले भनेको छ। त्यो व्यक्तिले चाहिँ भ्रष्टाचार गर्ने, घुस खाने, अकुत सम्पत्ति जोड्ने होइन, सम्पत्तिको चाहिँ तपाईँको के छ भने यो चाहिँ ऊ चाहिँ नगर्ने, त्यो पनि चाहिँ तपाईँको संविधानभन्दा बाहिरको विषय थियो। त्यस कारणले सरकार गठन हुँदाखेरि प्रतिनिधि सभाको सदस्य भएन, यो चाहिँ लिगभन्दा बाहिर भयो। तर त्यो सरकारले पनि म यो संविधानलाई मान्छु र म चाहिँ 6 महिनाभित्र इलेक्सन गराउँछु भनेर निर्णय गरिसकेको अवस्था विद्यमान हुँदा र त्यो सरकारले प्रतिनिधि सभा पनि विघटन गरिसकेको अवस्था विद्यमान हुँदा एउटा एक ठाउँमा चाहिँ भ्याकुम भए पनि अब त्यो भ्याकुम चाहिँ पुरिएर हामी यही संविधान बमोजिम मान्छु भनेर चाहिँ सुशासन भ्रष्टाचार रहित चाहिँ तपाईँको काम गर्छन् भने यसलाई चाहिँ संविधान बाहिर भनेर भनिहाल्न पनि मिल्दैन भन्ने मेरो आफ्नो धारणा हो।
तर अलिकति मैले यसैमा जोड्न चाहेँ, जसरी संविधान जसरी 72को संविधानमा चाहिँ यिनै शीर्षस्थ नेताका तीन ठुला नेता मात्रै प्रधानमन्त्री बन्न पाउने भन्ने लिखित छ। अहिले चाहिँ यो भएन, कानुन विपरीत भयो भन्ने पनि छ एकातर्फ भने संसद विघटनको कुरादेखि लिएर यही कानुनमा मानियो भने, यही कानुनलाई, यही संविधानलाई मानियो भने भोलिका दिनमा यिनै नेता आएर दावा गर्न सक्छन् भन्ने पनि प्रश्न उठेको छ। यसलाई चाहिँ के भन्ने?
यस्तो हो कि अब तपाईँलाई म एउटा कुरा भन्नु भने संविधान भनेको कागजमा लेखेको विषय हो, त्यो चाहिँ एउटा राजनीतिक दस्तावेज पनि हो। त्यसलाई सबै नेपालीहरूले हामी मान्छौँ भनेर एउटा कमिटमेन्ट गरेको चाहिँ एउटा दस्तावेज पनि हो। अब रह्यो कुरा यो तीन दलका तीनजना व्यक्तिहरूले चाहिँ जुन हामी संसदीय दलका नेता हौँ, हामी चाहिँ दलको नेता हौँ भनेर चाहिँ अब एकपछि अर्को समर्थन हुँदै बहुमतको चाहिँ नाम देखाउँदै सत्तामा लिप्सा हुने र संविधानले चाहिँ बहुमतलाई चाहिँ बहुमत पाएको व्यक्ति के अरे प्रधानमन्त्री हुने भनेर भनेकोलाई एउटा आड देखाएर त्यसलाई चाहिँ चेपेर संविधान विपरीत चाहिँ भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने, सुशासन गर्ने, जनतालाई चाहिँ तपाईँको न्याय नपाउने, अब चाहिँ तपाईँको त्यो पनि त तपाईँको संविधान विपरीत काम हो नि। त्यस कारणले म के भन्छु भने भोलिका दिनमा इलेक्सन 21 गतेको इलेक्सनमा, फागुन 21 इलेक्सनमा पनि अब यी व्यक्तिहरू चाहिँ आउन सक्ने अवस्था विद्यमान छैन। जो जनताले सजाय दिए हिजो 23 र 24 गते भाद्रको चाहिँ जुन आन्दोलनबाट सजाय दिए, त्यो सजाय दिएको व्यक्ति चाहिँ अब आउन सक्ने अवस्था विद्यमान छैन यही संविधान बमोजिम। तर हिजोका दिनमा यी नेताहरूले के गरे भने जस्तो समानुपातिक समावेशी भन्ने थियो नि, जस्तो चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचन अनि समानुपातिक भन्ने थियो नि। अब तपाईँलाई म भन्छु प्रत्यक्ष निर्वाचनमा हारेको व्यक्ति राष्ट्रिय सभामा फेरि चुनाव लडाएर चाहिँ उसलाई लिएर आउनुपर्ने कस्तो विडम्बना। जनताले बहिष्कार गरेको मान्छे उम्मेदवार फेरि राष्ट्रिय सभामा चाहिँ उसलाई चाहिँ पार्टी पार्टी मिलेर त्यो चाहिँ लिएर आउनुपर्ने। यसले गर्दाखेरि के थियो भने जनतामा साह्रै वितृष्णा भएको थियो क्या। त्यो वितृष्णाको आगो 23 र 24 को घटना हो हैन। अब 24 गते जुन सार्वजनिक सम्पत्ति निजी सम्पत्तिको हानि नोक्सानी गरे त्यो चाहिँ साह्रै घोर आपत्तिजनक विषय हो। तर चाहिँ के छ भने तपाईँको युवा जेनजी युवाहरूले जुन विद्रोह गरे, नेताहरूको कार्यशैली, सरकारको कार्यशैली विद्रोह गरे, त्यो चाहिँ साह्रै जायजपूर्ण चाहिँ विद्रोह हो भन्ने मलाई लाग्छ।
तर अलिकति फेरि फरक कोणले हेर्ने हो भने तपाईँले भनेअनुसार यही संविधानमा यिनै शीर्षस्थ नेताहरू चाहिँ आउन सक्ने सम्भावना रहन्न भनिरहँदाखेरि फेरि यिनका नजिकका पात्रहरू चाहिँ आउन सक्ने सम्भावना रह्यो त होइन र?
एउटा कुरा के छ भने तपाईँको प्रजातन्त्र भनेकै जनताले चुनेको व्यक्तिले त्यही जनतालाई नै शासन गर्ने व्यवस्था हो। फेरि चाहिँ के छ भने जनचेतना भएन भने तिनै व्यक्ति पनि आउन सक्छन्, चेतना भएन भने। किनभने जनताको चेतना भयो भने यस्ता बहिष्कृत व्यक्तिहरू जो भ्रष्टाचारमा लिप्त छन्, जो सुशासन गर्ने होइन कुशासन गर्नमा लिप्त छन्, त्यस्ता व्यक्तिलाई त बहिष्कृत कसले गर्नु पर्यो भने जनताले गर्नु पर्यो। के मार्फत भने मत मार्फत अथवा ब्यालेट माने मतपत्र मार्फत चाहिँ बहिष्कृत गर्नु पर्यो। अब जनताले त्यो चाहिँ सुसूचित नभएर चाहिँ बहिष्कृत गरेनन्, तिनैलाई भोट हाल्यो भने त फेरि त्यसलाई त स्वीकार गर्नु पर्यो नि त।
भनेपछि भोलिका दिनमा यिनीहरू नै पात्र नआउलान् भन्न चाहिँ सकिएन त्यसो भए।
होइन, यस्तो छ, अब नआउला भन्न सकिँदैन। हेर्नुहोस्, त्यो जनताको इच्छाको कुरा हो, त्यसमा हामी व्यक्तिले त्यसलाई चाहिँ नि रोक्न पनि सक्दैन। तर अब जनतालाई सूचित गर्ने काम चाहिँ कसको हो भन्दाखेरि स्वतन्त्र व्यक्तित्वहरूको पनि हो, विद्वत समाजको पनि हो, नागरिक समाजको पनि हो। सबैले चाहिँ जनतालाई सूचित गर्नु पर्यो कि यस्ता भ्रष्ट भएर प्रमाणित भइसकेका नेता, कार्यकर्ता, झोलेहरूलाई चाहिँ उम्मेदवार भए भने हामीले मत नदिएर, त्यसको विरुद्धमा मत दिएर राम्रो मान्छे, सुसूचित के अरे स्वीकृत भएको मान्छे, विद्वान, विद्वत र तपाईँको भ्रष्टाचार रहित, भ्रष्टाचार काम नगर्ने व्यक्तिहरूलाई चाहिँ हामीले मत दिनुपर्छ भनेर चाहिँ अब जागरण गराउने काम पनि नागरिक समाज, बुद्धिजीवीहरूको हो।
एउटा तिरस्कृत गर्ने त्यो एउटा माध्यम त रह्यो, तर पनि मैले चाहिँ के भन्न चाहन्छु भने अहिले जसरी केही समय पछाडि अहिलेका केही पात्रहरू चाहिँ सामाजिक सञ्जालमा चर्चामा बनेका छन्, जस्तो कि काङ्ग्रेसका महामन्त्री, एमालेका युवा नेता, यिनीहरूले त धम्कीपूर्ण चेतावनी पनि दिएको अवस्था छ। जस्तो कि महेश बस्नेतजीले त तरबार अगाडि राखेर टेबल टक गरौँ, कसको गल्ती कति भन्ने पनि जस्ता चुनौतीहरू छन् भने गगनजीले त अब हाम्रो संरचना ढलेको हो तर मन ढलेको छैन, हामी अझै आउँछौँ भनिरहँदाखेरि उही धारमा जान्छ कि फेरि अब पनि त्यो 51 जना शहादत प्राप्त गरेका युवाहरूले चाहिँ न्याय पाउँदैनन् कि भन्ने पनि छ क्या?
होइन, यस्तो हो, तपाईँको चाहिँ के हो भने अब अहिलेका यी चाहिँ नेताहरूले के भने कसो भने भन्दा पनि हिजोसम्म त उनीहरूले हामीले राम्रो काम गरिरहेछौँ, हामीले सुशासन दिइरहेछौँ, हामीले भ्रष्टाचार गरेको छैन त भनेकै थियो नि। 22 गतेसम्म त भनेर हिँडेकै हो नि। हामीलाई कसले के गर्न सक्छ र, हाम्रो सत्ता अब अझ एकजना नेताले चाहिँ म भएन भने देशै चल्दैन, लोकतन्त्रै चल्दैन भनेर भन्नुभएको थियो। अर्को नेताले चाहिँ तपाईँको अब म प्रधानमन्त्री भएन भने यो मुलुकमा चाहिँ सुशासनै चल्दैन भनेर भन्नुभएको थियो, होइन? त उनीहरूले हिजो 22 गतेसम्म के के भने भन्दा पनि अब 22 गते पछि 23 र 24 गतेको चाहिँ यत्रो आन्दोलन भयो, विद्रोह भयो, होइन? त्यसपछि फेरि अब बिस्तारै उनीहरू चाहिँ नि होइन म चाहिँ कसले के गर्दो रहेछ भनेर भन्ने एउटा विषय हो। नेताले त्यो आफ्ना झोलेहरूलाई चाहिँ भनेर चाहिँ तर्साएर आफ्नो पकडमा राख्ने चाहिँ उनीहरूको आफ्नो कुरा होला। तर कुरा के छ भने हरेक नेताले अब पछाडि फर्केर हेर्नु पर्यो, हामीले गरेको काम चाहिँ जनताले चाहिँ स्वीकार गरेनन्, हामीले गरेको नेतृत्व जनताले स्वीकार गरेनन् भन्ने कुरा त 23 र 24 को आन्दोलनले देखायो नि त। त्यस कारणले यदि भोलि सचिँदैनन् भने, सधैँ चाहिँ थ्रेटैमा चाहिँ राजनीति गर्ने हो भने मलाई लाग्छ फागुन 21 गते हुने चुनावमा यिनलाई चाहिँ जनताले बहिष्कार गर्छन्।
तर कता कता फागुन 21 गतेको चुनाव पनि हुँदैन कि भन्ने पनि छ फेरि एकातिरको आकलन।
यसो अब के हो भने तपाईँको हामीले अहिले नै 21 गते चुनाव हुँदैन भन्ने कुरा होइन। राज्य सत्तामा अहिले चुनाव गराउनको निमित्त गठित सरकार छ, उसको एक मात्रै पहिलो उद्देश्य 21 गते चुनाव गराएर निर्वाचित जनप्रतिनिधिलाई अथवा जनताले चाहिँ स्वीकार गरेका प्रतिनिधिलाई चाहिँ सत्ता सुम्पिनुपर्ने अवस्था विद्यमान छ। पहिलो प्राथमिकता। दोस्रो प्राथमिकता, अब यो चाहिँ जो विद्यार्थी के अरे बच्चाहरू मरे तिनीहरूको नाममा चाहिँ तपाईँको के गर्ने, तिनीहरूलाई कति सहयोग गर्ने, तिनीहरूको नाममा पार्क गर्ने वा चाहिँ जति धनजनको क्षति भयो त्यसको चाहिँ आयोग गठन गर्ने होइन, वा अहिले योभन्दा अगाडि के अरे भदौ 22 गतेभन्दा अगाडिको सरकारले कति सम्पत्ति चाहिँ कुम्ल्याएको रहेछ त्यस सम्बन्धमा चाहिँ तपाईँको आयोग गठन गरेर त्यो सम्पत्तिको सम्बन्धमा छानबिन गरेर कारवाही गर्ने र त्यो सम्पत्ति निकाल्ने, यिनै चाहिँ 4-5 वटा काम चाहिँ अहिलेको सरकारको हो। त्यस कारणले सरकार त्यसमा लाग्छ भन्ने हामीले विश्वास पनि गर्नुपर्छ। र हामीले यो लिकबाट झर्लाएको ट्रेनलाई लिकमा ल्याउनलाई सहयोग पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले यो भनिरहँदा अहिले जसरी अब गृहमन्त्रीको रूपमा ओमप्रकाश अर्याल र अर्थ मन्त्रालयको रूपमा रामेश्वर खनाल हुनुहुन्छ भने ऊर्जामा कुलमान घिसिङ आउनु भएको छ। यी पात्रहरूको अलिकति एनालाइज गर्दाखेरि तपाईँको नजरमा उपयुक्त थिए थिएनन् अथवा यिनीहरूले चाहिँ अब त्यो रेललाई ट्र्याकमा ल्याउन सक्लान् नसक्लान्?
म एउटा कुरा के छ भने पहिला नम्बरमा हाम्रो नेतृत्व जो छ प्रधानमन्त्री सुशीला कार्की चाहिँ प्रधान न्यायाधीश भएर टेस्टेड मान्छे हुनुहुन्छ। उहाँ प्रधान न्यायाधीश हुँदाखेरि पनि र वकिल हुँदाखेरि पनि उहाँलाई अब कानुनी क्षेत्रमा अथवा जनताले उहाँको चाहिँ नि उहाँको व्यवहार, उहाँको कार्यशैलीलाई टेस्ट भइसकेको अवस्था विद्यमान छ। त्यसमा कहीँ दाग लगाउने ठाउँ छैन। अब रह्यो कुरा उहाँले नै नियुक्त गरेका तीनजना जो हुनुहुन्छ, रामेश्वर खनाल भनेको पहिलादेखि नै उहाँ एउटा चाहिँ नि के छ भनेदेखि अर्थ सचिव हुनुहुन्थ्यो होइन, अहिले उहाँ चाहिँ अर्थमन्त्री हुनुभयो। कुलमान पनि पहिलादेखि नै टेस्टेड हुनुहुन्छ। उहाँ चाहिँ ऊर्जा क्षेत्रमा उहाँले गरेको कामले गर्दाखेरि हामीले चाहिँ नेपाल झलमल भएको अवस्था विद्यमान छ। त्यस्तै हाम्रो ओम प्रकाशजी चाहिँ गृह कानुन हुनुहुन्छ, उहाँ वकिल हुनुहुन्छ, हाम्रै क्षेत्रबाट हुनुहुन्छ। उहाँ धेरै रिट लिएर जानुहुन्थ्यो, यो कानुन सम्मत भएन, यो चाहिँ थिचोमिचो भयो, यो चाहिँ तपाईँको सम्पत्ति चाहिँ तपाईँको सार्वजनिक सम्पत्ति नोक्सान भयो भनेर हरेक विषयमा रिट लिएर जानुहुन्थ्यो होइन। भनेपछि कानुन बुझेको कानुन मन्त्री गृहमन्त्री, अर्थ बुझेको अर्थमन्त्री र ऊर्जा क्षेत्र कसरी चाहिँ तपाईँको ज्यादा से ज्यादा निकाल्न सकिन्छ र त्यसलाई चाहिँ विदेशमा बेचेर हामीले कसरी आर्जन गर्न सकिन्छ भन्ने ऊर्जा मन्त्री हुनुभएको छ। त्यस कारणले हामीले उहाँहरू चाहिँ भनौँ न पहिला नै टेस्ट भएर उत्कृष्ट भइसकेको, खालि हाम्रो चाहिँ गृहमन्त्री चाहिँ त्यो देखेको छैन होइन भने दुईजना त अर्थमन्त्री र ऊर्जा मन्त्री त पहिला नै काम गरेर उनीहरूको काम उत्कृष्ट भएको अवस्था विद्यमान छ। अब गृहमन्त्रीले पनि कानुन पनि बुझेको छ, त्यो अब अदालतमा उहाँ डे टु डे प्र्याक्टिसमा नै हुनुहुन्थ्यो। भनेपछि अहिले नै हामीले यिनीहरूले काम गर्न सक्दैनन् भनेर शङ्का गर्नुपर्ने अवस्था विद्यमान छैन।
भनेपछि अहिलेका जति पात्रहरू मन्त्रीमा आउनु भएको छ उहाँ सलामयोग्य नै हुनुहुन्छ त्यसो भए।
अब उहाँहरू चाहिँ अहिलेको अवस्थामा हिजो टेस्ट गर्दाखेरि पनि उहाँहरू चाहिँ उत्कृष्ट भएको हुनाले उहाँहरूलाई हामीले शङ्का गर्नुपर्ने अवस्था विद्यमान छैन। त्यसमा रामेश्वर खनालले त म सुविधा केही लिन्न पनि भनेर भनिसक्नु भएको अवस्था विद्यमान छ। भनेपछि लक्षण के हुन्छ भने पहिलो दिनको चाहिँ व्यवहारबाटै लक्षण देखिन्छ कि कति काम गर्न सकिन्छ भन्ने कुरा।
तर तपाईँले जसरी सेवा सुविधा लिन्न भनिरहनु भएको छ भनिरहँदा फेरि एकातर्फ विप्लवजीले चाहिँ सेवा सुविधा नलिए उसले के खान्छ जस्ता टिप्पणी गरेका छन्, यसलाई चाहिँ के भन्ने?
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने तपाईँको चाहिँ अब टिप्पणी त जेबमा पनि भइहाल्छ होइन। अब त्यस्तो बुढो मान्छेले के काम गर्न सक्ला भन्ने एउटा टिप्पणी भयो होइन। युवा आएन, सबै मन्त्रीमण्डलमा सबै बुढै बुढा आए भनौँ न, झन्डै 50 क्रसका सबै आए भनेर हुन्छ, त्यो पनि टिका टिप्पणी हो। टिका टिप्पणीको त केही अर्थ छैन, तर उहाँहरूले हिजो काम गरेर देखाउनु भएको र उहाँहरू चाहिँ जनताबाट अनुमोदित भइसकेको हुनाले आज पनि उहाँहरूले चाहिँ संविधान, कानुन, जनताको आकाङ्क्षा, नेपालको चाहिँ तपाईँको अर्थको हैसियत सबै चाहिँ उहाँहरूले थाहा भइसकेको हुनाले उहाँहरूले काम गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर अलिकति फरक पृष्ठभूमिमा हेर्ने हो भने र सामाजिक सञ्जालका न्युजहरूदेखि लिएर पीडित परिवारहरूले लेखेका स्ट्याटसहरू हेर्ने हो भने कता कता दुर्गा प्रसाईले गरिब परिवारहरूका आवाज उठाएका थिए, उनी चाहिँ किन पछाडि हटे भन्ने प्रश्न उठेको छ। यसलाई के भन्ने?
यस्तो भनौँ, सुन्नु, अब यहाँ कुरा कस्तो छ भने तपाईँको यो दुर्गा प्रसाईबाट यो आन्दोलन भएको पनि होइन, होइन। अब दुर्गा प्रसाई त एउटा मुद्दामै झेलिनु भएको थियो, एकै त्यो चैत 15 गतेकैबाट चाहिँ उहाँ चाहिँ तपाईँको कानुन बमोजिम चाहिँ अनुसन्धानमा अथवा अदालतमा मुद्दाहरू चलिरहेको अवस्था विद्यमान छ। मुख्य कुरा यो चाहिँ यो सिर्फ यो चाहिँ जेनजी युवा समूहकै आन्दोलन हो। यसलाई चाहिँ हामीले दुर्गा प्रसाईसँग वा अर्कोसँग अर्कोसँग जोड्ने कुरा होइन हो। भोलिपल्टको चाहिँ नि आन्दोलनमा घुसपैठ भयो, कसको कहाँ के इन्ट्रेस्ट थियो, त्यो इन्ट्रेस्ट बमोजिम मान्छे चाहिँ जेनजी विद्यार्थीहरूकै आन्दोलनमा उनीहरू घुसपैठ भए र यति विध्वंस भयो। तर यो विध्वंस चाहिँ राष्ट्रको सम्पत्ति नोक्सान भयो, हाम्रो भौतिक संरचना नोक्सान भयो, हाम्रो धरोहरहरू चाहिँ तपाईँको चाहिँ जलेर गए। यो बडो दुःख लाग्दो विषय हो। यसमा चाहिँ जेनजी विद्यार्थीहरूले पनि, जेनजी भाइ बहिनीले पनि त्यसमा दुःख व्यक्त गरेका छन्। तर यो चाहिँ तपाईँको यसमा जोसुकै होस् त्यो घुसपैठ भएर चाहिँ नोक्सान हुनु गलत हो, तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर दुर्गा प्रसाईलाई जसरी मन्त्रीको रूपमा पाएदेखि खुसी हुन्थ्यौँ भन्ने पात्रहरूलाई चाहिँ के भन्ने?
यस्तो छ, सुन्नु, तपाईँ चाहिँ हामीले एउटा कसैको न्युज सुनेर भन्ने कुरा होइन कि यो चाहिँ नि यो आन्दोलन यो जुन भयो जेनजी विद्यार्थीबाट, त्यसमा दुर्गा प्रसाईको हात हुने कारण केही हुन सक्दैन। उहाँ चाहिँ नि हिजो 22 गतेभन्दा अगाडि उहाँ चाहिँ यो युवाहरूसँग उहाँको साँठगाँठ पनि कहीँ पनि छैन। र उहाँ चाहिँ नि तपाईँको यो जुन अहिले सामाजिक सञ्जाल जुन बन्द गर्यो हो, युट्युब सुट्युब बन्द गरेको कारणबाट चाहिँ यो युवाहरू चाहिँ एकजुट भएर चाहिँ तपाईँको यो आन्दोलन गरेका हुन्। भनेपछि त्यसमा चाहिँ नि दुर्गा प्रसाई सामेल हुनुपर्ने कारण छैन। त्यसमा दुर्गा प्रसाईको त राजा, राज संस्था र के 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 भन्ने छ, त्यो चाहिँ यो आन्दोलनको त्यो एजेन्डा पनि होइन। त्यस कारणले दुर्गा प्रसाई भए हुन्थ्यो भन्ने चाहिँ जुन अब व्यक्तिगत कसैले भन्छ त्यो बेग्लै विषय हो। तर त्यो चाहिँ तपाईँको आन्दोलनले चाहेको पनि होइन, आन्दोलनले खोजेको विषय पनि होइन।
होइन, मैले भन्न खोजेको जस्तो कि आन्दोलनले त न त कुलमान रोजेको थियो, न त सुशीला रोजेको थियो, भ्रष्टाचारीको अन्त्य रोजेको थियो, होइन?
हो
तर पनि नेपाली जनताले दुखी गरिबको र ती पीडित परिवारहरूको जसरी दुर्गा प्रसाईले आवाज उठाएका थिए, त्यो कारणले गर्दा उनलाई खोजेका हुन् कि भन्ने मेरो प्रश्न।
सुन्नु म भन्छु, सुन्नु म भन्छु। दुर्गा प्रसाईले ब्याङ्कबाट ऋण लिएर चाहिँ त्यो हस्पिटल बनाएको होइन, B&B भन्ने ऋण लिएर हो नि। ब्याङ्कमा कसको पैसा छ विचार गर्नुहोस् त। सबै ती मकै बेच्नेको, सुपारी बेच्नेको, चुरोट बेच्नेको, झाडु लाउनेको पैसा छ ब्याङ्कमा, बुझ्नुभयो? यदि उहाँले चाहिँ त्यो भएको भए चाहिँ त्यो ब्याङ्कको पैसा त पहिला तिर्नु पऱ्यो नि। त्यो ब्याङ्कमा कसको कसको पैसा हुन्छ? नेताहरूको पैसा त्यहाँ राख्छन्, नेताहरूले देखिने गरी पैसा राख्छन्। सबै गरिबको, जो लङ्गौटी लाउँछ त्यसको, जो एउटा मात्रै कपडा लगाएर महिलाहरू हिँड्छन् त्यसको पैसा त्यहाँ छ। त्यस कारणले त्यो मान्छेले भन्ने एउटा विषय हो, बुझ्ने एउटा विषय हो, होइन? बुझ्ने उहाँले चाहिँ कोसँग पैसा लिएर चाहिँ भनेदेखि ब्याङ्कसँग पैसा लिएर उहाँले गर्नुभएको। अनि त उहाँले त्यो ब्याङ्कको पैसा तिर्दै हुन्छ नि। एउटा गरिबले चाहिँ त्यो ब्याङ्कबाट लिएको पैसा तिर्नै पर्ने। हेर्नुहोस् है, एउटा बाख्रा पाल्न उसले 1 लाख रुपियाँ लियो भने 4 लाख रुपियाँ तिर्नुपर्छ, किस्ता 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 भन्यो होइन, ब्याङ्कले चाहिँ त्यो जग्गा सग्गा उसको लिलाम गरिदिन्छ। अब दुर्गा प्रसाईमा के गरेको छोएको छ? त्यस कारणले दुर्गा प्रसाईलाई देखिएन, दुर्गा प्रसाईलाई चाहिँ जनताले चाहेका छन् भन्ने कुरा होइन। हेर्नुहोस्, अब चारजनाले यहाँ बसेर चाहिँ कसैले चाहिँ नारा जुलुस लगायो भने ए त्यो पो रहेछ भनेर भन्ने कुरा त होइन नि। विषय सन्दर्भ के हो भन्ने महत्त्वपूर्ण विषय हो।
अलिकति फरक कोणले हेर्दाखेरि नि जसरी राजावादी समूहहरू एकातर्फ छन्, होइन, अझै पनि जेन वाइ जेन जेडका युवाहरू एकातर्फ छन्, जेनजीले त परिवर्तन गरे, भोलिका दिनमा राज संस्थाको मुद्दा एक किसिमले उठेर आयो भने फेरि विद्रोह पनि हुन्छ कि भन्ने पनि छ, हुन सक्ने सम्भावना रहन्छ रहँदैन?
त्यो त यस्तो हो, हेर्नुहोस्, यस्तो हो, यस्तो हो। मैले अघि नै तपाईँलाई भने 21 गतेको फागुन 21 इलेक्सनमा चुनावमा जसलाई जनताले भोट हाल्यो त्यही व्यक्ति प्रतिनिधि सभाको सदस्य हुने हो नि त। त्यहाँ चाहिँ भोट हाल्ने व्यक्ति भनौँ न, मत दिने व्यक्ति नेपाली हुन्छ। उसले जसलाई दियो भोट त्यही नै त्यहाँ प्रतिनिधि सभाको सदस्य हुन्छ, होइन? त्यसमा चाहिँ नि तपाईँको न राप्रपा भनिन्छ, न के अरे दुर्गा प्रसाई भनिहाल्ला, न काङ्ग्रेस भनिहाल्ला, न कम्युनिस्ट भनिहाल्ला, न माओवादी भनिहाल्ला, न विप्लव भनिहाल्ला, न राप्रपा भनिहाल्ला, न अर्को अर्को मधेसवादी दलहरू भनिहाल्ला। जो जनताले अनुमोदन गरेर पठाउँछन् बहुमतले जित्छ, त्यही व्यक्ति न त्यो प्रतिनिधि सभामा आउने हो। त्यस कारणले भोलि चाहिँ जनताले होइन होइन हामी यो राजा राज संस्था समर्थन गर्ने पार्टीलाई हामी भोट दिन्छौँ भनेर भन्यो भने त्यही अनुमोदन भएर आउँछ, त्यो स्वीकार गर्नु पर्यो। होइन मैले ल्याएको लोकतन्त्र, मैले ल्याएको गणतन्त्र म त मान्दै मान्दिनँ भनेर भन्याभरले त त्यो त हुँदैन नि त।
तर सर अहिले चुनाव समय चाहिँ हामी नपुगौँ। जसरी सामाजिक सञ्जालमा नि अहिले जसरी शीर्षस्थ नेताहरूलाई त जेनजी युवाहरूले लखट्न सफल भए, संरचनाहरू उनीहरूका संरचनाहरू खडा गरेका संरचनाहरू ध्वस्त बनाए, त्यो हामीले देखेकै छ। तर पनि अहिले पछिल्लो समयमा कार्यकर्ताहरू जुन किसिमले जुर्मुराएका छन् नि, यसले चाहिँ फेरि विद्रोह हुन्छ कि भन्ने चाहिँ आशंका हो क्या।
हेर्नुहोस्, यो सुन्नु, यो कार्यकर्ता जुर्मुराए भनेर भन्ने काङ्ग्रेसको आधिकारिक धारणा के छ? आ छैन। एमालेको आधिकारिक धारणा त्यो जुर्मुराउने अवस्था विद्यमान छैन।
तर एकीकृत भएर जाँदैछौँ भन्ने छ नि त।
सुन्नु सुन्नु सुन्नु, अब मान्छेले भन्छन् नि, भन्नलाई त के छ र, लोकतन्त्र छ, छुट छ, माओवादीले चाहिँ हामी चाहिँ गर्दैन। अब हेर्नुहोस् त, अहिले तपाईँलाई भन्छु है त, एउटा उदाहरण भन्छु, यो त बिस्तारै हुन्छ नि। सुशीला कार्की प्रधान न्यायाधीश के अरे प्रधानमन्त्री हुँदाखेरि जम्मा चाहिने बाबुराम भट्टराई र त्यो निजामती कर्मचारीहरू सचिव मुख्य सचिवहरू हुनुहुन्थ्यो होइन?
हो हो हो
हो। हिजो होइन मन्त्रीमण्डल विस्तार भएको हुँदाखेरि मैले देखेँ राष्ट्रिय सभाको अध्यक्ष पनि जानुभएको थियो नारायण दाहाल।
हो हो हो
सायद मैले चाहिँ त्यो राम्रोसँग हेर्न पाइनँ, सभामुख पनि जानुभएको थियो है।
हो हो हुनुहुन्थ्यो, सभामुख नै हुनुहुन्थ्यो।
हेर्नुहोस् है, मैले तपाईँलाई भन्छु, हिजो चाहिँ प्रधानमन्त्रीकोमा जानु भएन उहाँहरू दुईजना, अहिले जानुभयो।
हो
अब यी पूर्व प्रधानमन्त्रीहरू त जान सक्ने हैसियतमै छैनन्, किनभने देखेपछि चाहिँ मान्छेले चाहिँ उगार्छन् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि नजाउँ भने यो बिस्तारै हुने कुरा हो क्या, यो बिस्तारै हुने कुरा। हिजो सभामुख र राष्ट्रसभा अध्यक्ष नजाने, त्यो प्रधानमन्त्री नियुक्ति हुँदैछ होइन, आज चाहिँ त्यही प्रधानमन्त्रीले अरू मन्त्री नियुक्ति हुँदाखेरि जाने भनेपछि यो बिस्तारै हुन्छ। सुरु सुरुमा त अब सबै नेताले आफूले खाइपिआएको सबै चाहिँ सबैको शासन सत्ता पावर होइन, गाडी सुविधा धन दौलत सबै कुरा त तपाईँको दुई दिनको आन्दोलनले चाहिँ चकनाचुर भयो नि त। अनि त्यो पीडा त ती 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 नेता कार्यकर्ता झोले सबैलाई छ नि। त्यस कारणले अलि दिन त तपाईँको भन्ने कराउने हामी फेरि यसलाई विद्रोह गर्छौँ भनेर भन्ने त यो लोकतन्त्रमा भन्न पाउने अधिकार छ।
मैले यसैमा तपाईँलाई काट्न चाहेँ। जसरी तपाईँले भन्नुभयो नि प्रधानमन्त्री नियुक्ति हुँदाखेरि नगएका पात्रहरू मन्त्रीमण्डल गठन हुँदाखेरि गए भनेपछि भोलिका दिनमा फेरि त्यहाँ मुनिको मातहतमा फेरि सांसद नै तिनै सांसद नजालान् भन्न पनि सकिने भएन होइन त?
त्यही त भन्छु त मैले भन्न खोजेको कुरा के, सांसद त अब छैनन् अहिले यतिखेर, अब राष्ट्रिय सभा मात्रै बाँकी छ होइन, प्रदेश सभा त विघटन भइहाल्यो।
विगत सांसद भनौँ न अब।
विगत सांसदहरू, अब विगत सांसदको नि अब त हैसियत भएन नि त। अब त त्यो पदमा भएका प्रधानमन्त्रीहरू निवर्तमान भए, तिनीहरूको त एउटा पोर्टफोलियो बमोजिम होइन राज्यको चाहिँ समारोहमा निमन्त्रणा होला, के के छ अब उनीहरू होइन, त्यो संयन्त्रले गर्ला, त्यो चाहिँ एउटा होला। तर अरू त सबै सांसद भए, अब सांसद थिए भनौँ न, अहिले त उनीहरू नागरिक भए।
हो
तर हामी कहाँ के छ भने आज तपाईँ रामेश्वर खनालको चाहिँ तपाईँको एउटा सुन्नुभएको थियो होला, अब म त के को मान्ने, आज म मन्त्री छु, भोलि म चाहिँ तपाईँको फेरि मन्त्री छोडेपछि म चाहिँ एउटा चाहिँ साधारण जनता हुन्छु, म नागरिक हुन्छु।
नागरिक हुन्छु।
आज पनि म नागरिकै हो, भोलि पनि म नागरिकै हो। अहिले मन्त्री भएर एउटा काम गर्ने मलाई अवसर पाएको छ, त्यही हो। म के हो, मलाई किन मान्ने भन्नु पर्यो? हेर्नुहोस्, यो सोच मान्छेको एउटा अहिले चाहिँ हिजो भएका मन्त्रीहरूलाई मन्त्रीज्यू भनेर भनेन भने मैले मन्त्रीबाट गइसक्यो, बर्खास्त भइसक्यो, मन्त्रीज्यू भनेन भने मलाई मन्त्रीज्यू भनेन भन्ने पनि छन्। भने मान्छेको सोच हो क्या, तपाईँले कुन सोचबाट चाहिँ कुन काम गर्नुहुन्छ, कुन सोचको तपाईँको दृष्टिकोण छ, त्यो हो। त्यस कारणले अहिलेको मन्त्रीमण्डल बडो चाहिँ तपाईँको बुझेका, काम गर्ने क्षमतावान छन्। अब सबै नेपालीले सहयोग पनि गर्नुपर्छ, चाँडै चुनाव होस्, र उहाँहरूले जुन आजसम्म गरेका निर्णयहरू जो हुनुहुन्छ अहिलेको नयाँ मन्त्रीमण्डलले त्यो निर्णय चाहिँ कार्यान्वयन भएर सम्पत्ति छानबिन गरेर यो नेताहरूको सम्पत्ति चाहिँ सबै चाहिँ नि तपाईँको राज्यको नाउँमा अथवा राज्यलाई चाहिँ ट्रस्ट मार्फत चाहिँ ल्याउने हो भने नेपालको चाहिँ 2 वर्षको बजेट आउँछ।
फेरि यही ठाउँमा मैले जोड्न चाहेँ, अहिलेका संरचनाहरू जसरी सर्वोच्च अदालतदेखि संसद भवनहरू, सिंहदरबारहरू जलिरहेका अवस्थामा कतिपय प्रमाणहरू नष्ट भए कि भन्ने पनि एकातिरको आकलन गरेका छन्।
भन्नु।
अब भ्रष्टाचारीको अन्त्य भनेर सरकारले पहिलो निर्णय गरेको छ, कसरी सम्भव हुन सक्ला?
यस्तो के पहिला त हेर्नुहोस्, अब यो सरकारले अब चुनाव त गराउने प्राथमिकता भएको होइन। पहिला चाहिँ तपाईँको यो सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति झिकेर ल्याउने हो भने अब भोलि आउने चाहिँ तपाईँको निर्वाचनपछि आउने सरकारले गर्छ गर्दैन थाहा छैन। अहिले त अब सर्वे सर्वा प्रतिनिधि सभा छैन, सर्वे सर्वा सरकारै छ। यो सरकारले सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति चाहिँ तपाईँको नेपाल सरकारको नाउँमा ल्याउने हो भने त्यो सम्पत्तिबाटै त्यही पैसाबाट पनि अब जो चाहिँ नि हाम्रो भौतिक संरचना नाच्नु हुँदैन थियो, माख्नु हुँदैन थियो, जो भयो त्यो दुःखद कुरा हो। तर त्यसलाई पनि अब हामी त्यसलाई बनाउँछौँ। सिंहदरबारलाई हिजोको सिंहदरबार हामी हिजो जस्तै चाहिँ बनाउँछौँ, हिजोको सर्वजात हामी हिजो सर्वजातै बनाउँछौँ भनेर नहुन सक्ने कुरा केही छैन। आँट पनि सरकारमा छ र जनताले साथ पनि दिन्छन्। जस्तो अहिले कता कता मैले फाटाफुटा जनता आफै चाहिँ नि पैसा चन्दा दिन तयार छन्। मान्छेलाई चाहिँ यो धरोहर चाहिँ तपाईँको नोक्सान भएकोमा साह्रै चिन्ता छ। तर धरोहर नोक्सान त कसले गर्यो? त्यही नेपाली जनता त्यही आन्दोलनमा घुसपैठ भएरै नेपाली जनताले नै गरे हो। र कोही न कोही हो, यो 3 करोड मध्ये कोही न कोही त हो। बाहिरबाट त मान्छे आउँदैन, यीभित्र रहने बाहिरको होलान्, कामसाम गर्ने मान्छेहरू होलान् हावामा, तर चाहिँ योजना प्लान त यहीँको मान्छेले गरे हुन्। त्यस कारणले यहीँका मान्छे त्यसलाई बनाउन पनि तयार छन्। त्यो ध्वंस विध्वंस भएको चाहिँ राम्रो भएन। यसलाई हामीले जस्तो हाम्रो सिंहदरबार, जस्तो हाम्रो सर्वजात, जस्तो हाम्रो शीतल निवास, त्यस्तै अरू अरू जस्तो त्यस्तै बमोजिममा हामीले चाहिँ बनाउनुपर्छ भन्ने मान्छेमा चेतना पनि छ, मान्छेसँग जागरण पनि छ, मान्छेसँग चाहिँ धन नभए पनि मन पनि छ, अलिअलि भएको धन पनि मान्छे दिन तयार छ।
त तपाईँले भनेअनुसार नि सम्पत्ति शुद्धिकरण गर्यो भने 2 वर्षको बजेट आउँछ भनिरहँदाखेरि यिनी शीर्षस्थ नेताहरूले कुनै बेला भन्दै आएका थिए क्या, अदालत न्यायालयहरूमा पनि आफ्नै कार्यकर्ता नियुक्ति गरेका छौँ भन्थे। अब नेता पो लखेटियो त, तर न्यायालयमा भएका ती पात्रहरू त अझै पनि त यथावतै छन् नि त।
यस्तो यस्तो सुन्नु न, यस्तो तपाईँलाई म एउटा के कुरा के भनौँ भने नेताले त्यो नियुक्त गरेका पात्र छन्, एकदम सही कुरा भन्नुभयो। उनीहरूले देखे नि मलाई नियुक्ति गर्नेलाई त लखेटदार छन् भनेर। अब हामीले ट्र्याकमा काम गरेनौँ, लिग बमोजिम काम गरेनौँ, न्याय दिएनौँ अथवा जनताको सेवा चाहिँ राम्रोसँग गरेनौँ, हामीले चाहिँ भ्रष्टाचारमा लिप्त भयौँ भने हामीलाई पनि लखेट्छन् भन्ने कुरा त उनीहरूले देखे, झलझली आँखाले देखे। नेताहरूको कस्तो बिजोग भयो, कतिले कुटाइ खाए, कति चाहिँ तपाईँको आर्मीको सुरक्षामा बस्नु पर्यो, त्यो कुरा ती नियुक्ति हुनेले पनि देखिरहेछ। भोलि त्यो दिन नआउन सक्छ भन्न सकिँदैन, बदमासी गऱ्यो भने भनेर देखिरहेको हुनाले नगर्लान् भनेर चाहिँ भनौँ न अपेक्षा गरौँ।
अपेक्षा गरौँ होइन त। भनेपछि अहिले अब अन्तरिम सरकार गठन भएको छ, सुशीलाजी प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले चाहिँ कस्ता खालका सुझावहरू दिन चाहनुहुन्छ तिनवटा सुझावको रूपमा?
म चाहिँ के भन्छु भने असाध्यै आँट भएको क्यापेबल प्रधानमन्त्री हुनुहुन्छ, निर्भीक निडर हुनुहुन्छ र अहिले उहाँले नियुक्ति गर्नुभएको व्यक्तिहरू पनि सही बमोजिम हुनुहुन्छ। अब उहाँले चाहिँ निर्भीक भएर इतिहासमा नाम लेखाउने हिसाबले पहिलो नम्बर 21 गतेको चुनाव चाहिँ स्वतन्त्र, निष्पक्ष, धाँधली रहित गराउनु पर्यो। एक, त्यो गराउनु भयो भने उहाँको चाहिँ नि इतिहासमा नाम लेखिन्छ। दोस्रो चाहिँ जति पनि चाहिँ तपाईँको 46 साल भनौँ 47 सालदेखि जति पनि नेपाली राजनीतिमा तपाईँको पदमा बसेर अकुत सम्पत्ति कमाउनु भएको छ, तिनीहरू सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। तिनीहरू जुनसुकै पार्टीका हुन्, पार्टीको मुख नहेरेर, नातागोताको मुख नहेरेर उहाँले चाहिँ छानबिन गरेर त्यो सम्पत्ति म त भन्छु कि भने यो 6 महिनाभित्रै चुनावभन्दा अगाडि नै उहाँले चाहिँ सत्ता हस्तान्तरण गर्नुभन्दा अगाडि नै त्यो सम्पत्ति चाहिँ नेपाल ट्रस्ट अथवा नेपाल सरकारको नाममा ल्याइदिनु भयो भने दोस्रो उहाँको ठुलो नाम चाहिँ नेपाल अधिराज्यले संसारले उहाँको नाम लिन्छन्। तेस्रो कुरा के छ भने तपाईँको शासन भने त यस्तो पो हुनुपर्छ, सुशासन भने त यस्तो पो हुनुपर्छ। जनताको काम, जनता अहिले काममा गयो, उसले उसको काम तुरुन्तै भएर आयो भने जनताले चाहिँ के भने उसले आशीर्वाद दिन सक्दैन, उसले चाहिँ धन्यवाद भन्न सक्दैन, तर उसको आत्माले सम्माननीय प्रधानमन्त्रीज्यू उहाँका मन्त्रीमण्डललाई उसले आत्मैले चाहिँ आशीर्वाद दिन्छ, धन्यवाद दिन्छ र उसले चाहिँ के भने उसका सन्तानले पनि त्यो कुरा देख्छन्। किनभने यो तिनवटा कुरा चाहिँ अहिलेको सम्माननीयज्यू उहाँको मन्त्रीमण्डलले गरिदियो भने मुलुक पनि एउटा ट्र्याकमा जान्थ्यो र एउटा सिस्टम बस्थ्यो जो चाहिँ तपाईँको अतिरिक्त पैसा बिना नै नेपाली जनताको काम हुन सक्छ भन्ने चाहिँ नेपाली जनताले विश्वास गर्थे।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद। मलाई तपाईँहरूको चाहिँ यो टिभीमा चाहिँ बोल्ने मौका दिनुभयो र यो चाहिँ जुन 23 र 24 को जुन घटना भयो त्यसमा धेरैजनाले साथ प्राप्त गर्नुभयो। यो चाहिँ मान्छे मर्ने र मार्ने क्रिया चाहिँ साह्रै दुःखपूर्ण क्रिया हो। अब आइन्दा यस्तो नेपालमा नहोस्। सबै युवाहरू चाहिँ तपाईँले निर्धक्कसँग चाहिँ नेपालमा बसेर काम गर्न पाउन् भन्ने मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।